छिटै अब नारायणीमा जहाजहरू जलमार्गको रूपमा जहाज चल्ने र यहाँ पूर्व पश्चिम रेलमार्ग चल्ने अनि हुलाकी मार्ग पनि सम्पन्न हुने, सञ्चालन हुने छन् र त्यसपछि नेपालभरिकै जनताको जीवनमा नेपालकै आर्थिक समृद्धिको यात्रामा एउटा गुणात्मक परिवर्तन आउनेछ। त्यो विश्वास म व्यक्त गर्न चाहन्छु। हामीले जे सपना धेरै वर्षदेखि देखेको हो, समृद्धिको सपना, र हामी त्यो समृद्धि र विकास निर्माणलाई गति दिएर देशमा सामाजिक न्याय सहितको समाजवादको आधार खडा गर्न चाहेका छौँ। एउटा नयाँ समाजवाद विश्वमा विगतमा भएका राम्रा र नराम्रा अनुभवहरूको आधारमा, विश्वमा भएका ठुल्ठुला क्रान्ति र प्रतिक्रान्तिका अनुभवको आधारमा हामीले नेपालमा मौलिक ढङ्गले लोकप्रिय जनताको विश्वास जितेर लोकप्रिय मतसहित समाजवादको आधार निर्माण गर्ने संकल्प हामीले लिएका छौँ। यसमा हाम्रो पार्टी अस्तिको दिन मात्रै हुन त पार्टी एकताको प्रक्रिया अलि ढिलो भयो कि भन्ने चिन्ता पनि पार्टीका साथीहरूमा छ, तर हामीले दुई चार दिन ढिलो बरु त्यति नराम्रो कुरा होइन, तर पछि अप्ठ्यारो नआउने गरी पार्टी एकता गर्ने कुरामा हामी पार्टी केन्द्रको सचिवालयको बढी ध्यान त्यसमा केन्द्रित थियो र अस्तिको दिन हामीले सातवटै प्रदेश कमिटीहरू निर्माण गरेका छौँ र एक दुई दिनभित्रै हामी सबै केन्द्रीय सदस्यहरूको कार्यविभाजन र जिल्ला कमिटी निर्माणलाई अन्तिम रूप दिएर तलसम्म पार्टी एकता सम्पन्न गर्दैछौँ। र त्यसमा म खुसी के व्यक्त गर्न चाहन्छु भने हाम्रो सचिवालयमा लामो छलफलपछि सर्वसम्मत रूपले हामीले प्रदेश कमिटी बनाएका छौँ। तपाईँ यहाँ उपस्थित साथीहरूलाई कतिपयलाई चिन्ता थियो होला, पार्टीका नेताहरू कहीँ झगडै गर्ने हुन् कि, पार्टी एकता गर्नै नसक्ने पो हुन् कि भने जस्तो कतिपयलाई लागेको थियो पनि होला। तर अहिले दुई चार दिन ढिलै भए पनि हामीले कमिटीहरू बनाउँदा सातै प्रदेशमा सचिवालयका 9जना नेताहरूको सर्वसम्मतिले एकमतले निर्णय गरेका छौँ। यो सिँगै पार्टीको लागि र हाम्रा वामपन्थी समर्थक जनसमुदायको लागि र देशको लागि पनि खुसीको कुरा हो। ढिलो त भयो तर राम्रो भयो र यसले अगाडिका हाम्रा दिनहरू उज्जवल छन् भन्ने कुरा प्रष्टै देखाएको छ। अलिकति ढिलै भए पनि सरकारले फेरि गति लिन थालेको छ। अस्तिको दिन मात्रै तपाईहरुले थाहा पाउनुभयो, सामाजिक सुरक्षाको दृष्टिकोणले नेपालको इतिहासमा नै पहिलो पटक योगदानमा आधारित सुरक्षा भत्ता आम जनताले पाउने गरी, आम श्रमिकले पाउने गरी जो निर्णय भएको छ, यो निकै दूरगामी र ऐतिहासिक महत्त्वको निर्णय हो। यसले सामाजिक न्यायको दृष्टिकोणले, सामाजिक सुरक्षाको दृष्टिकोणले र समाजवादको आधार तयार पार्ने दृष्टिकोणले एउटा कोचे ढुङ्गाको भूमिका खेल्नेछ र हामी सबैले कुनै न कुनै रूपले देशको, जनताको र प्रगतिको निम्ति गरेको योगदानको मूल्याङ्कन राज्यले गर्ने एउटा नयाँ परिपाटी र संस्कारको थालनी भएको छ। यस अर्थमा हामी गम्भीर रूपले अगाडि बढ्दैछौँ, चिजहरू अगाडि बढ्दैछन् र मलाई के विश्वास छ भने 5 वर्ष पुग्दा नपुग्दै भौतिक पूर्वाधारको दृष्टिले हामीले सोचेका छौँ यो धुलो उड्ने बाटो जति बाँकी रहने छैनन् नेपालमा भन्ने हामीले त्यो प्रतिबद्धताको साथ काम गर्दैछौँ। सबै बाटोहरू पिच गर्ने, त्यति बेलासम्म नेपालमा रेल कम्तीमा पूर्व पश्चिम रेलको प्रक्रिया, रेल चल्ने वातावरण बनाउने, नारायणीमा जलमार्गको स्थिति बन्ने अनि काठमाडौँसम्म रक्सोलबाट अनि केरुङबाट लुम्बिनीसम्म रेलमार्गको स्थिति बनाउनेतिर हाम्रो प्रयत्न छ र त्यो पूर्वाधारहरू तयार हुन्छन् भन्ने हामी विश्वास। 2-4 वर्ष ढिलो छिटो होला, तर यो प्रक्रिया अगाडि बढ्यो। अब यो प्रक्रियालाई कसैले रोक्न सक्ने स्थिति छैन। प्यारा दिदीबहिनी दाजुभाइहरू, हुन त हामीले संविधान सभा होला र नेपालमा भन्ने लाग्थ्यो 10-15 वर्ष अगाडिसम्म, पत्याउन अलि गाह्रो गाह्रो जस्तो लाग्थ्यो। नेपाल के साँच्चै सङ्घीय लोकतान्त्रिक गणतन्त्र होला त, मान्छेलाई गाह्रो लाग्थ्यो पत्याउन। तर हामी सबै मिलेर अगाडि बढ्दा।
गणतन्त्र पनि भयो, संविधान सभा पनि भयो। संविधान सभा भएपछि संविधान बन्ला त भन्ने आशंका थियो र मानिसहरूले बन्न सक्दैन भनेर प्रचार पनि गर्थे र एक थरीले संविधान सभाबाट संविधान नबनोस् भनेर प्रयास नगरेका होइन, तर अन्तत हामी सबै प्रमुख राजनीतिक शक्तिहरू मिलेर संविधान बनाइ छाड्यौँ। संविधान बनाएपछि निर्वाचन होला त त्यो संविधान अनुसार संकल्प मात्रै गर्यौँ। प्रतिक्रियावादीहरूलाई यिनीहरूको एकता हुँदैन, यो गफ मात्रै हो, चुनावको लागि गरेका हुन् भनेर प्रचार गर्ने कम थिएन। अधिनायकवाद आयो भन्ने कुरा पनि भनियो, तर त्यो अधिनायकवादी भनिने कम्युनिस्टहरू नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार अन्तर्गतको निर्वाचनमा, निर्वाचन त नेपाली कङ्ग्रेसको नेतृत्वले गराएको हो, त्यो निर्वाचनमा झन्डै 2/3 बहुमत ल्याउने गरी अगाडि बढ्यो। अनि कसरी अधिनायकवादी भए? कम्युनिस्ट पार्टीकै नेतृत्वमा जबरजस्ती निर्वाचन गरेर बहुमत देखाएको भए त सायद नेपालमा हामीलाई बसी खान दिँदैन थियो होला। मलाई कहिलेकाहीँ म खुसी व्यक्त गर्छु, नेपाली काङ्ग्रेसको नेतृत्वमा चुनाव भयो र कम्युनिस्ट पार्टीले झन्डै 2/3 बहुमत लोकप्रिय मत ल्यायो। यो नेपाली इतिहासको विशिष्टता हो, यो हाम्रो ऐतिहासिक विशेषता पनि हो। र अहिले हामी विकासलाई एउटा नयाँ गति दिने प्रक्रियामा अगाडि बढेका छौँ। अहिले अब विकास भएन, एक वर्ष हुन लागिसकेको सरकार बनेको खोइ विकास भन्ने गरिएको छ। तर मैले अघि भने नि, हाम्रो छिमेकीसँगको सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, पूर्वाधार विकास, ऐनहरूको निर्माण र अब गति लिन थालेका विकास निर्माणका कामहरू अगाडि बढ्दै गएर बाँकी 4 वर्षमा हामीले जे संकल्प गरेका थियौँ त्यसलाई पुरा गरी छाड्छौँ, त्यो विश्वास म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। मैले यो कुरा किन भनिराखेको छु भने हामीले गर्न खोजेका कुरा हुँदैनन् भनेर प्रतिक्रियावादीले जहिले पनि भ्रम छर्ने, जहिले नै अविश्वास, नेपालमा गणतन्त्र आउँदैन भनेको छ, भ्रम छरेको छ, संविधान सभा हुँदैन भनेको छ, संविधान सभाबाट संविधान बन्दैन भनेको छ, बने पनि लागू हुँदैन भनेको छ, यो कम्युनिस्टहरू मिल्नै सक्दैनन् भनेर जहिले पनि सरापेको छ, कम्युनिस्टलाई फुटाएको छ अनि त्यहीँबाट राज गरेको छ। गर्ने गरेका प्रतिक्रियावादीलाई हामीले जवाब दियौँ। र अब यो विकास निर्माणको काम पनि यो 5 वर्षभित्र हामीले हिजो घोषणापत्रमा जे भनेका थियौँ त्यो अनुसार पुरा गरिन्छ। थोरै हाम्रा केही चाहिँ अपु लागेकै छ हामीलाई पनि, हामीले समीक्षा गर्दैछौँ। अहिले हामी सचिवालयमा प्रधानमन्त्रीजी लगायत सचिवालयका सबै नेताहरू र हामी दुवै अध्यक्ष आजकल गम्भीर समीक्षामा छौँ। कहीँ न कहीँ हामीले जनताको भावनालाई जति ध्यान दिएर बजेटमा अभिव्यक्ति दिनुपर्ने हो त्यहाँ केही छुटेको छ। खास गरी वृद्ध भत्ताको कुरा हामीले जसरी निर्वाचनको बेलामा हामी बढाउँछौँ, 5000 पुर्याउँछौँ भनेर हामीले बोलेका थियौँ, कम्तीमा यो पहिलो वर्ष हामीले केही रकम बढाउन सक्नु पर्थ्यो, हाम्रो त्यहाँ कहीँ न कहीँ छुट्न गएको छ, हामीलाई दुःख छ। अहिले हामी दुवै अध्यक्ष र सचिवालयले के भनेका छौँ भने आउने बजेटमा हाम्रा बा आमाहरूलाई ब्याजसहित असुल हुने गरी त्यो वृद्ध भत्ता दिइन्छ र त्यसबाट एउटा नयाँ विश्वास पैदा गरिन्छ भनेर हामीले भनेका छौँ। त्यसकारण यो फेरि निर्माण गर्ने कुरा भनेको विगतमा फोहोर धेरै नै जम्मा भएको छ यो देशमा, त्यो फोहोर सफा गर्ने कुरा सजिलो कुरा चाहिँ होइन। क्रमशः हामी सफा गर्नेतिर अगाडि बढ्दैछौँ र त्यसमा भरोसा राख्न, विश्वास राख्न म सम्पूर्ण जनसमुदायसँग हार्दिक अपिल गर्न चाहन्छु। मैले अहिले धेरै लामो भाषण गर्न सम्भव छैन, तपाईँहरूले सायद थाहा पाइसक्नु भएको छ। अर्को एउटा कार्यक्रम धादिङ जिल्लाको चरौदीमा गएर मैले उद्घाटन गर्नु छ। त्यहाँ उनीहरूको महोत्सवको सफलताको शुभकामना व्यक्त गरेर बेलुका काठमाडौँ पुग्न पर्नेछ। त्यसकारण मैले धेरै भन्नु छैन। फेरि पनि तपाईँहरूको भरोसाप्रति, तपाईँहरूको स्नेहप्रति र तपाईँहरूको स्वागतप्रति धन्यवाद भन्न चाहन्छु। यो विद्यालय राज्यले नमुना भने नभने पनि, घोषणा नगरे पनि तपाईँहरूले नमुना बनाउनु भएको छ, धन्यवाद भन्न चाहन्छु। मेरो तर्फबाट यो विद्यालयको विकासको निम्ति हुन सक्ने सबै सहयोग तपाईहरुलाई गर्ने र यस क्षेत्रका जनताको विकासको निम्ति पनि मेरो ठाउँबाट सम्पूर्ण सहयोग रहने विश्वास व्यक्त गर्दै फेरि यो स्वर्ण महोत्सवको सम्पूर्ण सफलताको कामना सहित तपाईहरुबाट बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड। अब आफ्नो व्यस्त समयको बावजुद पनि यो विद्यालयलाई समय उपलब्ध गराएर यो हाम्रो स्वर्ण महोत्सव समारोहलाई समुद्घाटन गरिदिनु भयो। यसको निमित्त विद्यालय परिवारको तर्फबाट, यज्ञ आयोजक समितिको तर्फबाट सम्पूर्ण विद्यार्थी, भूपो विद्यार्थी, यस क्षेत्रका जनता, राजनीतिक पार्टीका नेता एवं कार्यकर्ता, सम्पूर्ण जनताहरूको तर्फबाट फेरि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र उहाँलाई विदाई गर्नुभन्दा अगाडि विद्यालयको तर्फबाट हामीसँग दिन के नै छ र कमरेडसँगै माग्नका निमित्त हामीले यहाँ बोलायौँ कमरेडलाई। अब सानो सम्मान फुलमाला र दोसल्ला ओढाएर कमरेडलाई हामी विदाई गर्नेछौँ। र विदाई गर्नुभन्दा अगाडि म एउटा सानो गीत सुनाउन चाहन्छु अध्यक्ष कमरेडलाई। विदाईमा आज हात मिलाउँ, मुस्काउँदै फेरि भेटौँला, समाजवाद निर्माण गरेपछि लाल सलाम हामी भनौँला। धन्यवाद। र अब भाइ खेमराज रेग्मीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु।
दाजुलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हामी गर्व महसुस गरेका छौँ यो विद्यालयको लागि। मैले जतिसुकै सहयोग पनि म गर्न तयार छु भने बाणीको लागि एकपटक
रामकृष्ण ढुङ्गाना, चुडामणि र हेड सरको नाम दिनु।
रामकृष्ण ढुङ्गाना र हेरसर र सबै चुडामणि अध्यक्षज्यूको तर्फबाट विशेष उहाँलाई माया विशेष सम्मान गर्दैछ। एकपटक ढोकीको ताली दुई हातमाथि उचाली उचाली सम्मानको लागि माग गर्न चाहन्छु। हामी गर्व महसुस गरेका छौँ आदरणीय महानुभावहरू। वास्तवमा यो देशको शान्ति सम्झौताको कुरा होस् या गणतन्त्र ल्याउन होस् या वास्तवमा सम्झौता जारी गर्न होस्, यो देशलाई गति दिनको लागि, यो देशको काँचुली फेर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने राष्ट्रकै नेता, राजनेता, नेकपाका अध्यक्ष, पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाललाई एकपटक जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि म विशेष आग्रह गर्न चाहन्छु। सबैजना उठेर सम्मान व्यक्त गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। उहाँको विदाईमा हामी साँच्चै आज उत्साहित छौँ, ऊर्जावान बनेका छौँ। सफल गर्नको लागि आज जसरी उहाँ अन्य व्यस्तताको बीचबाट पनि यहाँ आइदिनु भयो, यो सबैभन्दा ठुलो गौरवको कुरा हो र हामी विश्वस्त छौँ। हाम्रो व्यासाचार्यको हातबाट यो विशेष सम्मानपत्र सम्मान प्रदान गर्नेको लागि समितिका महानुभावहरू व्यासाचार्यको हातबाट दोसल्लासहित सम्मान प्रदान गर्नेको लागि म अनुरोध गर्न चाहन्छु, किनकि आइ व्यासको मर्यादा हुन्छ। म विशेष व्यासाचार्यको हातबाट मालासहित सम्मान गर्नेको लागि व्यासाचार्यको हातबाट टिका प्रदान गर्नेको लागि म विशेष अनुरोध गर्न चाहन्छु। उहाँ विशेष यो कार्यक्रममा प्रमुख आमन्त्रित व्यक्तित्व भएर पाल्दाखेरि व्यासाचार्यको हातबाट विशेष सम्मान प्रदान गर्नेको लागि म विशेष अनुरोध गर्न चाहन्छु। समितिका महानुभावहरू, आदरणीय अध्यक्षज्यू, यो प्रबन्ध मिलाइदिनु होला। व्यासाचार्यको हातबाट विशेष सम्मान प्रदान गरेर मात्र हामी विदाई गर्दैछौँ र माला दोसल्ला सबैबाट हामी सम्मान गर्दैछौँ। एकपल्ट जोरदार तालीले सम्मान, ढोकीको ताले तल होइन, दुई हात माथि उचाले उचाले। यो मुलुकको काचुली फेर्न होस् या सङ्घीयता ल्याउन होस् या कम्युनिस्ट बीचको सम्बन्धलाई मजबुत बनाउन होस् या यो देशको विकास र उन्नतिमा छलाङ मार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई एकपटक जोरदार तालीले सम्मानको लागि म आग्रह गर्न चाहन्छु। हामी विश्वस्त छौँ, उहाँको जुन वाणी छ, जुन आवाज छ, जुन भनाइ छ, अवश्य पनि नमुना विद्यालय जनताले बनाए, अब राष्ट्रले पनि नमुना विद्यालय बनाउनको लागि महत्त्वपूर्ण भूमिका अवश्य पनि रहनेछ भन्ने ढोकीवासीले आशा र विश्वास पनि लिएका छन्। म समस्त सभ्य श्रद्धालु भक्तजन हामी विश्वस्त छौँ। आज 4 दिनसम्म यो कार्यक्रम अगाडि बढिरहँदाखेरि उहाँको उपस्थितिले झनै माहौल गदगद छ, उत्साहित छन् यहाँका बासिन्दाहरू, उमङ्गित छन्। म विशेष विशेष सबैप्रति हार्दिक सम्मान र श्रद्धा गर्दै यहाँका सुरक्षाकर्मी मित्रहरूले जुन भूमिका खेल्नुभयो उहाँहरूप्रति पनि हार्दिक सम्मान छ। हामी अब केही बेरपछि कथा प्रसङ्गलाई अगाडि बढाउनेछौँ। समस्त श्रद्धेय श्रद्धालु भक्तजन, यो बिचमा बिच बाटोमा भिडभाड नगरिदिनु होला।
उहाँको विदाईको क्षणमा सबैले तालीसँगै सम्मान व्यक्त गर्नको लागि म आग्रह गर्न चाहन्छु। म विशेष आग्रह गर्न चाहन्छु, सुरक्षाकर्मी मित्रहरूले अगाडि नपुर्याउँदासम्म उहाँहरू बीच बाटोमा नबसिदिनु होला, यो विशेष अनुरोध पनि छ। अवरोध सिर्जना नहोस्। एकपटक ढोकीको ताले दुई हात माथि उचाले उचाले सम्मानको लागि आग्रह गर्दै यो विद्यालय सानो खरको छानाबाट प्रारम्भ भएको विद्यालय आज 49 वर्ष पार गरी 50औं वर्षमा प्रवेश गर्दाखेरि यो देशमा गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री।